किनेको साथीहरू
लगभग 15वटा पसलमा पुग्यो होला, साइजै नमिल्ने के।
घाउ यस्तो भएर गाइज पोलेर है साह्रै दुखिरहेको छ यार।
कति राम्रो राम्रो कपडा हुन्। हाई एभ्रिवान, सबैजनालाई नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म चाहिँ सिमना विश्वकर्मा, फेरि पनि हजुरहरूमाझ न्यू डे सँगै नयाँ भ्लग लिएर आइ नै सके। बिहान बिहान अब सबै रुमको यताउति सरसफाइ फ्रेस फ्रेस भएर अब खाजासाजा खाएर चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि हजुरलाई भिडियो त अब देखाइ नै हाल्छु। म चाहिँ अब दिदीहरू चाहिँ अलि अगाडि जानुभयो, म चाहिँ रेडी भएर निस्किँदैछु। मेरो राजा साहब चाहिँ अझै आउनु भएको छैन, म यसो हिँड्दै भ्लग गर्छु भनेर चाहिँ आएँ। आज चाहिँ यताको मौसम चाहिँ यस्तो छ है साथीहरू, यस्तो मौसम चाहिँ मलाई खतरा राम्रो लाग्छ कि फेरि तपाईँहरूलाई मन पर्छ कि नाइ। टक्क मकै बारीबाट चाहिँ यस्तो यस्तो देख्दाखेरि त मलाई प्युठानै छु जस्तो लाग्छ कि। प्युठानकै अब यहाँ हो, यहाँनिर त अझ कोदो पनि रोपेछन् कि, यहाँनिर चाहिँ कोदो पनि रोप्नु भएको कि। अनि यस्तो यस्तो देख्दाखेरि त ला गाउँघरै यस्तो आनन्द ठाउँ छ कि। अब उता ललितपुर हो नि त यता, अनि यता चाहिँ यस्तो आनन्द छ कि, यस्तो हरियाली अनि शान्त वातावरण छ कि। मलाई फेरि बस्नमा चाहिँ यस्तै चाहिँ मन लाग्छ। हेरौँ आजको दिन चाहिँ कस्तो रहन्छ। अब यहाँबाट अब हामी निस्किँदैछौँ, दिदीहरू त ऊ तल पुगिसक्नु भएछ, रोक्नु बाइकमा लगेर छोडिदिनुहुन्छ अनि मलाई लिन आउनुहुन्छ भन्दा भन्दै पनि मेरो राजाको इन्ट्री भयो, राजा साहबको इन्ट्री।
हेर
हेलो, राजाको इन्ट्री भनेको
को राजा? म राजा हो।
के हो त तपाईँ?
हिरो।
राजा भन्दा पनि सुख छैन कि भगवान्, राजाको अर्थै थाहा छैन त अनि तपाईँलाई। तपाईँ त काम नलाग्ने मान्छे हो कि। हाई भन्नु न।
हेलो गाइस,
ल अब चाहिँ हामी यहाँबाट हिँड्यौँ। आजको दिनमा चाहिँ हामी के के गर्छौँ, कता कता जान्छौँ भन्ने कुरा चाहिँ भिडियोको अन्तिमसम्म हेर्न नछुटाउनु होला, सुरुमै भन्छु। ल अहिलेलाई चाहिँ let's see guys. छोड्न जानुभयो दिदी र हजुरआमालाई। म चाहिँ अब यसो हिँड्दै हिँड्दै भ्लग पनि गर्छु। भ्लग फेरि के गरौँ के, यो बोल्नै नआए जस्तो हुन्छ किन हो, झ्याउ लाग्ने। टक्क वरिपरि धानहरू, यता चाहिँ यो फ्याक्ट्री छ, अलि अगाडि आएपछि यो खै के को फ्याक्ट्री हो चाहिँ थाहा भएन। त्यसपछि चाहिँ मलाई लिन आउनुहुन्छ। आज चाहिँ एउटा सरप्राइज जस्तो पनि छ साथीहरू। त्यो के सरप्राइज भन्ने कुरा चाहिँ अब भिडियोमा तपाईँहरूले देखि नै हाल्नुहुन्छ। म चाहिँ यहाँबाट हिँड्दै हिँड्दै छु। अब उहाँले पुऱ्याएर आउँदासम्म चाहिँ कति टाइम लाग्छ भन्ने कुरा थाहा छैन। मलाई त फर्स्ट टाइम यताको खासै लोकेसन पनि कता कता हो भन्ने कुरा पनि थाहा छैन मलाई। म चाहिँ साथीहरू अब यहाँ यसो रोडको छारीमा आएर चाहिँ मेरो बुढोलाई कुरिरहेको छु। उहाँ चाहिँ अब कतिखेर आउनुहुन्छ भन्ने कुरा थाहा छैन।
टाढा हो।
हामी चाहिँ अब मामाको लागि सरप्राइज भनेर चाहिँ मेन सरप्राइजवाला चाहिँ यहाँ हो, यहाँको अब गुरु होइन,
के हो त्यो मेन सरप्राइज भनेको चाहिँ?
सरप्राइज म्यान के तपाईँले हो नि त, तपाईँको तर्फबाट हो नि त मेन चाहिँ गर्न खोजेको। अनि त्यसमा चाहिँ
मैले केक त गर्न खोजेँ होइन, तर मैले चाहिँ लोकेसन के लिएर जान्छ भनेर सोचेको थिएँ। सिम्पलजीले चाहिँ ल तँ लिएर आउँछु होला भन्नुभयो। यसो भनेर
अनि मैले नि अब के के लैजाऊँ न त भन्ने हिसाबले चाहिँ हामी चाहिँ केक सरप्राइज गर्नको लागि चाहिँ अब यहाँ बेकरीमा आइसक्यौँ।
आउँदै हो भाउजू, यहीँ नै हो, यतै आउँदै भयो।
त्यो उतापट्टिको निकाल्दैन न त। अलिअलि हजुर।
यहाँ चाहिँ अब
टिचर्स डे पनि हो आज।
होइन,
टिचर्स डे भने त्यही हो कि के हो? त्यही हो, टिचर्स डे। गुरु पूर्णिमा भयो, टिचर्स डे नि भयो, बर्थडे नि भयो नि। ह्याप्पी
ह्याप्पी गुरु पूर्णिमा मामा लेख्ने हो कि
त्यो लेखिदिउँ है।
अट्छ कि नै?
टिचर्स डे मामा अट्दैन होला नि।
इङ्ग्लिसमा चाहिँ टिचर्स डे होला।
ला मामा त किचिर मिचिर हुन्छ।
ठिक छ भाइ,
स्प्रे पनि लैजाउँ, स्प्रे र।
छोड्नु बाटो।
मतलब यहाँबाट अन्त खोल्नु झन् क्यान्डललाई फेरि अन्त गर्नुपर्छ नि त, सजिलो होस् भनेर त्यो भयो, त्यो कुरा भयो।
ल हामीले चाहिँ फाइनली केक पनि ल्यायौँ। ह्याप्पी टिचर्स डे वाला चाहिँ
गुरु पूर्णिमा भनेपछि त अब त्यो टिचर्सले मात्रै मानेको टाइमको हिसाबले
त्यही नै भन्छ भन्नु भयो कि अब खै त्यो त थाहा भएन, अहिलेसम्म गरेको भए पो थाहा हुन्थ्यो त हामीलाई।
मैले पनि गरेको थिएन।
एकचोटि सर्च गर्न चाहिँ पर्ने हो कि, सर्च गर्नु त डाटा थाहा भएन। ल फाइनल्ली साथीहरू हामी चाहिँ मामाकोमा आइपुग्यौँ।
भित्र ठाउँ छ हजुर, ठाउँ छ। हुन्छ र।
मामाकोबाट चाहिँ अब बाबुले उ समात्नु हो, मामा अलि राम्रो गर्दैन के नहटेर, अलि सानो ह्याप्पी लेख्दै गयो हुन्थ्यो त्यसले। अक्षर त बरु मैले राम्रो गराउँथेँ होला, नराम्रो गर्दै रहेछ यसरी हेर्दाखेरि त।
लिन्दा।
त्यो चाहिँ हामी यहाँबाट गेटबाट चाहिँ प्रवेश गर्छौँ साथीहरू। नमस्कार त लास्टमा पो।
ल
उफ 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 रुक्नु न त।
Thank you so much.
Happy Guru Purnima मामा, नमस्कार।
Thank you. Thank you so much. Sunita
हजुरआमा ल्याउनु ढोक गरौँ। के छ फुच्चु? नमस्ते। Hello hello. Cake चाहिँ अलि अगाडि राखिदिएको भए हुन्थ्यो।
किन बोल्दैन त?
ह्याप्पी टिचर्स डे मामा।
धेरै धेरै thank you. मलाई गुरु सम्झेर यति गरिदिनु भएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सोचेको आँटेको सबै पुगोस्, राम्रो हुँदै जाओस्।
ल
आज गुरु पूर्णिमा, मलाई जन्माएर यति सिक्ने गराएकोमा खाऊ के।
ल खुवाइदिनु हजुरआमा, त्यही मामालाई,
थोरै खुवाइदिनु।
मामालाई खुवाइदिनु।
जुठो खाइदिन्न उनले।
ए हो र, ए त्यसो भए ठिक छ।
हजुरहरूको आशीर्वादले यहाँसम्म पुगेछ, अझै आशिष दिनु होला।
हजुरआमा सब सक्नु लाग्नु त तिमी।
नमस्ते। ल thank you so much. आज गुरु पूर्णिमाको दिन भेट हुन पाइयो। उत्तर उत्तर प्रगतिको शुभकामना।
ल फेरि पनि मामालाई गुरु पूर्णिमाको शुभकामना।
लिनु भान्जी। ल thank you.
तपाईँबाट धेरै कुराहरू सिक्न पाइयोस्, मेरो त बल्ल पहिलो।
हस् हस्, धन्यवाद।
उहाँ राखेर
फाइनल्ली साथीहरू हामी चाहिँ मामाकोबाट खानासाना खाएर टन्न भुँडी फुल्लाएर निस्कियो होइन?
हजुर।
हामी चाहिँ टन्न भुँडी फुल्लाएर निस्क्यौँ।
एकदम दुई थाल खाएँ मैले चाहिँ।
अब चाहिँ हामी जान्छौँ साथीहरू कहाँ? चाबिल होइन, चाबिल जान्छौँ साथीहरू। त्यहाँ चाहिँ मेरो कहाँ ए गौशाला जान्छौँ।
चावल होइन, गौशाला, गौशाला, गौशाला।
अनि त्यहाँपछि चाहिँ हाम्रो एउटा काम छ, एउटा सानो काम छ। अनि त्यसपछि चाहिँ हामी सायद आज सपिङ मेरो लागि चाहिँ होइन, यहाँको लागि चाहिँ सपिङ जान्छौँ होला। Let's see guys, अब के कस्तो गरिन्छ।
सानोतिनो।
हामी चाहिँ साथीहरू यहाँ पशुपतिको नजिक गौशाला भन्ने ठाउँमा आइपुग्यौँ। अहिले चाहिँ उहाँ चाहिँ भित्र जानुभएको छ केही कामले काउन्टरमा। कति राम्रो राम्रो कपडा हुन्
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
मिल्ने रे, तर मेरो होइन, जसको लेडिजवाला होइन जेन्ट्सवाला हुन्। फाइनली साथीहरू हामी चाहिँ आयौँ अब सपिङ गर्न।
के अरे?
हेलो, मलाई हुन्छ यो लास्ट फिटिङ हुन्छ होला यो
त्यो अलि फिटिङै हुन्छ त्यो त।
त। यो लगाउने फिटिङ नै हो हुनलाई, तर अलि ठुलो साइजमा हुने
लुगा किन्दै साथीहरू,
लास्ट मेरो पालो आज।
उनले चाहिँ लुगा किन्दैछिन्, म चाहिँ यहाँ घाउ यस्तो भएर गाइज पोलेर है साह्रै दुखिरहेको छ यार।
लास्ट
भाटभटेनीमा हामी के अरे भाटभटेनी भन्छ, भृकुटी मण्डपमा चाहिँ हामी लुगा किन्दै साथीहरू है।
फाट्यो भने नि मैले लगाएँ।
लुगा टाइट भएर फाट्यो भने म जिम्मेवार छैन भन्दै चेक गरिरहेछन्।
मेरो चस्मा कस्तो यस्तै क्रप लगाउनु मन थियो मलाई।
भएन भएन, टाइट भयो क्या,
टाइट त यो टाइट नै हो कि लगाउने, तर यो टी सर्टले गर्दाखेरि पनि कस्तो नराम्रो देखियो,
धेरै टाइट भयो क्या।
जोगी जस्तो देखियो क्या।
भयो। खुला होइन त्यो त पातलो छ, धेरै पातलो छ, भित्र पुरै देखिन्छ। यहाँ देखिरह। लास्ट लास्ट गाह्रो बनायो साथीहरू, बाहिर चाहिँ पानी पर्न लागिसक्यो। सानो कुराले कस्तो दिन उभिरहेको अनि यो कुराले झन् अलिक प्लस प्लस भयो कि कस्तो अर्कै गरेको दिनभरि मतलब त्यो मुटु नै दुख्ने गरेको खालको पोल्यो नि त। यस्तो भयो अहिले चाहिँ यो फुटेपछि झन् कस्तो दुख्छ। हामीले त्यहाँ एक झोला चाहिँ कपडा किनेर आयौँ साथीहरू। हेलो, एक झोला चाहिँ कपडा किनेर आयौँ। अब अहिले जाने भनेको पानी परेर यहीँ रोकिरहेको छौँ। अब चाहिँ साथीहरू हामी एकछिनपछि निस्किन्छौँ होला। आजको दिन चाहिँ अब यस्तै यस्तै गरी बित्छ। अब चाहिँ हामी सायद डाइरेक्ट रुममै जान्छौँ होला होइन? होइन, डाइरेक्ट रुममै जान्छौँ होला होइन? यहाँबाट पानी पऱ्यो, म चाहिँ कुच्चुले पानी कपाउँदैछु, पानी खाएर। मेरो अवस्था कति किन यो बर्खाले गर्दाखेरि पानी पर्छ त्यो बसिरहेको छु। पुरै भरियो गाइस, पुरै भरियो, पुरै भरियो, पानी पऱ्यो। ल अन्त गाइस के गर्ने, हामी त्यति अड्कियो त पानी परेर। हाम्रो बाइक चाहिँ त्यहाँ छ है गाइस। हाम्रो बाइक चाहिँ यहाँनिर छ, हाम्रो बाइक चाहिँ यहाँनिर छ है, हाम्रो बाइक चाहिँ यहाँनिर छ। ल पानी चाहिँ खत्रै पऱ्यो गाइस, खत्रै पानी।
म चस्मामा कस्तो देखिन् साथीहरू। आज मैले नयाँ चस्मा न्यू वाच किनेको साथीहरू।
वाच
ग्लास वाच हेर त मेरो इङ्ग्लिस
के भने है, के भने?
भने जस्तो भयो। न्यू ग्लास किने, ग्लास भन्छ न
पानी खाने ग्लास
त्यसलाई कि ग्लास नै भन्छ र
होइन होला।
भन्दैन र के भन्छ?
खै
त्यही भन्छ
म त एक पढे मान्छे, थाहा भएन।
न्यू ग्लास किनेको साथीहरू, म कस्तो देखिन्छु होला, राम्रोसँग ऐना नि हेर्न पाएन। अलिक टाढोबाट देखाउनु न, नजिकबाट। कमेन्ट गर्नु ल, म कस्तो देखिन्छु, सुहायो कि सुहाएन मलाई। पानी परेर हैरान भयो।
फाइनली साथीहरू हामी चाहिँ घर आइसक्यौँ। अलि अघि नै आएको हो, तर आइसकेपछि चाहिँ फ्रेस फ्रेस भइयो अनि भिडियो चाहिँ बनाउनु पाएन र बल्ल अहिले बनाउँदैछु। दिनभरि उभिँदा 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 एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भन्दाखेरि, को को हुनुहुन्छ यस्तो मोटो भुँडे बुढाहरू होइन, यहाँको कपडाहरू खोज्न यति घन्टा लाग्यो, यति घन्टा लाग्यो, कुरै छोड्नु होइन। के अरे लगभग 15वटा पसलमा पुग्यो होला। मलाई फेरि उहाँलाई त्यो कपडा उसमा हुन्छ, ड्रेसमा हुन्छ, मलाई फेरि खुट्टामा हुन्छ क्या। फेरि 40 साइजको 40 नम्बरको चप्पलहरू जहाँ तहीँ भेटिँदै भेटिन्न, अनि टक्कले स्ट्यान्डर्ड टाइपको अनि चट्ट राम्रो देखिने चप्पलहरू मिल्दै मिल्दैन। उही त फालेर त्यो त पुरै 40 नम्बरको त अब केटीहरूको त प्रायः खुट्टाहरू सानै हुन्छ नि त, अनि 40को त त्यो त लास्ट साइज, अनि सबैले छानेर त्यो सबैको अब त्यो अन्त्यको हो नि त त्यो, अनि त्यो चप्पल पाउदाखेरि यति गाह्रो हुन्छ। त्यही पनि राम्रोवालामा पाइन्न, नराम्रोवालामा मात्रै 40 नम्बर आउँछ। त्यस्तै हुन्छ। मलाई पनि कति वर्ष अगाडि, लगभग 5-7 वर्षै अगाडि होला, त्यहाँ भिरभिटीमा जाँदाखेरि चाहिँ त्यस्तै भएको थियो कि चप्पल नै नमिलेर, अनि आन्टीहरूले हाँसेर गिज्याएर कस्तो भएको थियो। आज चाहिँ मलाई त्यस्तै भयो कि यहाँको लागि अब त्यहाँ कतिवटा पसलमा जान्छन्, यहाँको लागि त साइज छैन भन्छन्, खिसिक्क हाँस्छन्। यति फन्नी भयो, यति फन्नी भयो, दिनभरि त्यही छान्न लाग्यो साथीहरू।
सिधै साइज छैन त भनेनन् भयो। अब त्यो बेगी प्यान्टमा चाहिँ यति नम्बरको।
बेगी प्यान्टमा अनि जस्तो कि आफूले लाउन खोजेको साइज त पाइएन नि त, हो कि नै भन्नु, त्यही नै ठुलो कुरा हो नि त। जस्तो कि अब त्यो जस्तो पायो उस्तो त पाइयो। यस्तै यस्तै गर्दा गर्दै आजको दिन चाहिँ यसरी नै बित्यो साथीहरू। तिनजेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share. Bye bye everyone.